होइन, यो धुलो पनि कति हो, जति बढाले पनि नजानी। बुढा पनि उठ्ने बेला भइसक्यो, छोराको अत्तो पत्तो छैन। बाउ छोराले गिद्दी खाने भयो मेरा।
होइन है बुढी, हाम्रो छोरो अझै उठेको छैन, कता गएछ?
होइन, मलाई के थाहा तिम्रो छोरा कहाँ जान्छ के गर्छ, आफै हेर न आफ्नो छोरालाई, घर धन्दा गर्ने पो ठिक्क हुन्छ मलाई।
ए मेरो छोरो मोज गर्छ, म अहिले अफिसतिर गएको, बेलुका बसौँ होला है त।
हेलो, ए आमै, खै बाउ कहाँ गए?
है
बाउलाई देख्दिनँ त।
अफिसतिर गयो होला नि तेरा बाउ।
खै मलाई पैसा चाहिएको थियो, पैसा देऊ त।
ए तेरा बाउले कमाएर लिएर दिएको छ र मसँग हुनलाई, जान आफ्नो बाउसँग गएर माग।
होइन, यो बाउ पनि यति बिहान बिहानै कहाँ मरेछ? कतै फेरि भट्टीतिर गयो होला बाउ। हेलो, ए बाउ कहाँ मर्या छ?
हेलो, म अफिसतिर छु।
मलाई पैसा चाहिएको थियो, 50,000 जति खुवाइदेऊ त।
तँलाई अस्ति भर्खर 30,000 रुपियाँ दिएको होइन, फेरि तँलाई किन चाहियो 50,000?
यसो साथीहरूसँग घुम्न जान परेन यो उमेरमा? यो उमेरमा नगएर कहिले जाने हो त? देऊ न 50,000 तिमी।
काम साम छैन, घर बस्नु छैन, खालि पैसा मागेको छ, बाहिर बाहिर डुल्याएको छ।
धेरै ल्याङ ल्याङ गर्ने होइन है तिमीले, म तिम्रो एक्लो छोरो हो कि होइन? पैसा देऊ न खुरुक्क मैले भने जति।
जा मेरो म्यानेजरसँग गएर माग।
हेलो, म हरिको छोरो बोलेको, मलाई 50,000 देऊ त।
हेलो। ए सरले मलाई इन्फर्मेसन गर्नुभएको छैन, म सरलाई सोधेर दिन्छु नि। हस्। हेलो।
हेलो,
ए सर, यहाँ बाबु पैसा माग्न आउनुभएको थियो, के गर्ने हो?
ए मेरो बाबु आउँछ होला, त्यहाँ 50,000 जतिको चेक काटेर देऊ न है।
ए हस् सर, हस्।
ल।
ओइ त्यो पल्लो रिसाइली होइन,
हो हेर न कस्तो ठमक ठमक गर्दै हिँडेछ।
त्यही त नि के तँलाई थाहा यसको बारेमा? यसको छोरा त के विधि फसेको हो क्या लागु पदार्थमा।
ए तैँले त त्यति मात्र देखिस्, मैले त अल्छी अस्ति कुन चाहिँ केटीसँग डुलेको पनि देखेको थिएँ।
आमा त्यस्तो गर्न नि भएछ। ए यसको छोराबाट त हामीले आफ्नो छोराछोरी नै बचाएर राख्नुपर्छ है, टाढै राख्नुपर्छ।
अब के गर्ने, एउटै ठाउँमा छौँ, बोलचाल गर्नै पऱ्यो, कुराकानी गर्नै पऱ्यो, छोराछोरी बोल्छन् के गर्ने।
भयो भयो, के कुरा काटिरहने, फेरि सुन्छ त्यसले, जाऊँ हामी।
जाम जाम काम छ।
ए बुढी, एक गिलास पानी ल्याउ त, आज अलिक थकै लागेको छ।
ए बुढा यता सुन्नु न, के अरे गाउँभरि हाम्रो छोराको त कस्तो नराम्रो कुराहरू काटिरहेका छन् है।
हजुर। ए तिमी पनि अरूको कुरा सुन्दै बस, गाउँमा के भन्छन् कसो गर्छन्, अरूको कुरा सुन्ने होइन।
खुबै अस्ति त चुरोट पनि खाएको थियो अरे, साथीहरूसँग पनि कस्तो कहाँ कहाँ डुल्न जान्छ अरे, अनि केटीहरूसँग पनि देखेका थिए अरे तिनीहरूले त।
ए तिमी भने गाउँको कुरा सुन्दै नबस न, गाउँलेको काम भनेको त्यही अरूले प्रगति गरेको खुट्टा तान्दै बस्ने त हो नि, अरूले कुरा काट्दै राख्छन्, बरु तिमी अलिक छोरातिर ध्यान दिँदै गर है।
होइन, म कहाँ कहाँ ध्यान दिन सकु, छोरातिर ध्यान देऊ कि घर धन्दा गरौँ कि? म खाना पकाउँछु अब।
ल अब घर धन्दा गरेर नि सक्यो, खाना खाएर नि सक्यो, अब सुत्न पर्यो।
आइया, गाँजा खान नपाएको पनि 4-5 दिन भइसक्यो यार। गोजीमा पैसा पनि छैन। बाउलाई मागौँ भने बाउले किचकिच गरे गरे गर्छ, केटाहरूसँग पनि छैन। ए त्यो मेरो घरभन्दा पल्लो घरको आन्टी त एक्लै बस्छे, त्यो आन्टीसँग पैसा पनि टन्नै छ। आज चाहिँ त्यहाँ चोरी गर्न जानुपर्छ है। ओए बिस्तारै जा है, बिस्तारै।
आज सपनाले कति नराम्रो देखियो, खै के हुने हो। ल अब चिया सिया खान पर्यो, पकाउन जानु पर्यो। लौ न नि, मैले राखेको यहाँ पैसा र उस खोइ त नि, सिक्री पनि छैन, पैसा पनि छैन, कहाँ गएछ नि? लौ न नि गाउँले हो, बर्बादै भयो नि म। ग्वार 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 गाउँले हो।
के भयो के भयो?
के हुनु नि, चोरी भयो नि मेरो घरमा।
नातिनु है, म पुलिसलाई फोन गर्छु है।
पुलिसलाई खबर गर्नु त, पुलिसलाई।
हेलो
जय नेपाल, नेपाल प्रहरी कार्यालय, तपाईँको कसरी सहयोग गर्न सक्छु?
सर, हाम्रो यहाँ छिमेकमा चोरी भएछ, हजुर छिटोभन्दा छिटो आउनु पर्यो।
हो र,
हजुर।
के भयो सर?
हाम्रो एउटा केस परेको छ अरे, हामी जानुपर्छ।
सर, यहाँ हाम्रोमा छिमेकमा चोरी भएछ।
के के चोरी भएको हो त? तपाईँलाई कोही माथि शङ्का छ?
के के चोरी हुनु नि, मलाई मेरो छोराले विदेशबाट दुःख गरेर पठाएको 2 लाख पैसा र 2 तोलाको सुनको सिक्री चोरी भयो नि।
तपाईँ हजुरमा कोही माथि शङ्का छ भने नडराइकन भन्नुहोस्।
को माथि शङ्का हुनु नि, हाम्रो गाउँमा बिग्रेको भनेको चोरी गर्दै हिँड्यो भनेको यही पल्लो हरे साइलीको छोरा हो, यसकै छोरामाथि शङ्का छ मलाई त।
ए के भन्दिस् रे, मेरो छोरा जे पाइ त्यही भन्छस्, मुख चाटी दुखेर जे पाइ त्यही नभन्दिस् मेरो छोरालाई।
ल मेरो मुख छोडेर
तपाईँहरू रोकिनुहोस्। तपाईँ यहाँ झगडा गरेर केही समाधान हुनेछैन। बरु हामीलाई अनुसन्धानको लागि तपाईँहरूले पनि सहयोग गर्नुहोस्। हुन्छ, हामी मुचुल्का उठाउँछौँ र अनुसन्धान गर्छौँ। केही खबर आएपछि तपाईँहरूलाई खबर गरौँला।
हुन्छ सर।
हाम्रो छोराले त्यस्तो गरेको होला त बुढा?
होइन होला, हाम्रो छोराले कहाँ त्यस्तो गर्न सक्छ र?
ए सर, हाम्रो बाबुलाई त मैले अस्ति बाटोमा गाँजा खाँदै गरेको देखेको थिएँ नि।
के भन्छ, कहाँ देख्यौ तिमीले? त्यस्तो छैन होला हाम्रो छोरा।
त्यो हाम्रै छोरा हो। अस्ति मैले त्यसको कोठाबाट चुरोटको बट्टा पनि भेटाएकी थिएँ।
होइन, त्यस्तो हाम्रो छोराले गर्न सक्दैन।
हिँड्नु सर, म त्यो बाटो देखाइदिन्छु।
लौ तिमी चाहिँ मामा घरतिर फोन गर्दै गर है, त्यता पो गएको छ कि
सर, म यतैतिर बाबुलाई देखेको थिएँ।
यतातिर? यता मेरो छोरो हराएको छ अरे, हजुरहरू कसैले देख्नु भएको छ? हजुरहरूले देख्नु भएको छ कि छैन?
सर, अब यस्तो गरेर हुँदैन, जाम प्रहरीमा गएर खबर गरौँ, केही पत्ता लाग्ला कि।
हुन्छ जाउँ न।
हजुर नमस्कार, किन आउनुभयो?
नमस्कार सर, मेरो छोरो हिजोदेखि घरमा छैन, हराएको छ, त्यही भएर रिपोर्ट लेख्न आउन आएको।
त्यसो भए ऊ हराउनुभन्दा अगाडि उसले के के लागेको थियो पुरै हुलिया र डिटेल हुने गरेर यहाँ निवेदन लेख्नुहोस्।
हुन्छ सर।
हजुरले हजुरको नम्बर र साइन पनि गर्न बिर्सिनु भएको छ।
हुन्छ सर, लाउनुहोस्।
हुन्छ, हामी अनुसन्धान र खोजी तलासी गर्छौँ। केही खबर आएपछि तपाईँलाई खबर गरौँला नि है।
हुन्छ सर, हस्।
कहाँ गयो होला त हाम्रो छोरा बुढा?
खै म त कतै पनि भेटाइनँ त, त्यहीँ प्रहरी चौकीमा गएर रिपोर्ट लेखाएर आएको, छिटै भेटिन्छ होला अब।
मैले त तपाईँलाई पहिल्यै भनेकी थिएँ नि छोरालाई धेरै नमताइकन राख्नु भनेर। तपाईँले गर्दा पो हो नि यस्तो भएको। जति पैसा माग्यो त्यति दिनुहुन्छ, कहाँ लान्छ के गर्छ केही अत्तो पत्तो छैन छोरालाई तपाईँको है।
खै अब भेटिएला नि, प्रहरीमा मैले रिपोर्ट लेखाएर आइसकेको छु, अब छिटै भेटिन्छ होला।
यो अनुसन्धान गरेको यो हजुर नै हो। हेलो
हेलो,
हेलो, हजुरको छोरा भेटाइसकेको छ। हजुर चाँडोभन्दा चाँडो पुलिस चौकी आउनु पर्यो।
हुन्छ म्याम। ए बुढी हिँड त, हाम्रो छोरो भेटिएको छ अरे, पुलिस चौकीबाट फोन आएको थियो, छिटोभन्दा छिटो हिँड है।
कहाँ गएको थिइस्? के के खान्छस्? चोरी गर्ने तै होइनस्?
यसो घुम्न गएको थियो नि ब्रो चिलपारामा साथीहरूसँग।
लाज लाग्दैन तँलाई? तेरो मासु नउतारी भएन। भन्, चोरी गर्ने तै होइनस्?
के रे ब्रो, गाँजा खाने हो तिमी? खाउन आउनुपर्छ सबले।
अझ बढी हुन्छस्, छिटो भन्, चोरी गर्ने तै होइनस्?
त फुच्चे को होस्, तँलाई किन भन्नु मैले? चोरे पनि नचोरे पनि तेरो बाउको चोर्या छैन नि त ब्रो।
तेरो छाला त नउतारी भएन। भन्ने भए भनिहाल, चोरी गर्ने तै होइनस्?
हो म यो बाउ तैँले के गर्न सक्छस्, गरेर देखा न त।
हेलो प्रशंसाजी, तपाईँको चोर फेला परेको छ, तपाईँ प्रहरी चौकी आइहाल्नुहोस् त।
हेलो सर, मेरो छोरा भेटियो, कस्तो अवस्थामा छ ऊ?
हजुरको छोरा पुरै गाजामा धुत भएर नसाको अवस्थामा भेटिएको थियो। ऊ अझै प्रहरीसँग नै मुखमुखी लगाइरहेको छ।
होइन, त्यस्तो त गर्नु नपर्ने हो मेरो छोरा।
तपाईँको चोर पनि भेटिसकेको छ। अब हजुरले कानुन बमोजिम क्षतिपूर्ति पाउनुहुनेछ।
हस् सर।
सर त्यस्तो नगर्नुहोस् न, एकचोटिलाई मेरो छोरालाई माफ गरिदिनुहोस्, अबबाट यस्तो हुँदैन।
त्यस्तो हुँदैन। कानुनको नजरमा ऊ एक अपराधी हो, उसले चोरी गरेको छ। उसले न्यूनतम पनि कानुन अनुसार 2 वर्षको जेल र 8 लाखको जरिवाना तिर्नुपर्छ।
सर एकचोटिलाई माफ दिनुहोस्, अबबाट मेरो छोराले यस्तो काम कहिल्यै गर्ने छैन।
त्यस्तो अहिले पछुताएर हुँदै हुँदैन। तपाईँले पछुताउनुको अलावा अरू कुनै कार्य नै छैन। भन् बेटा, किन गरिस् यस्तो?
यसो गाँजा खान मन लागेको थियो, पैसा सैसा थिएन ब्रो, त्यसैले हानिदिएको नि त।
अनि यस्तो कुलतमा चाहिँ त कसरी फसिस् त?
के गर्ने अब, आफ्नो अब साथीसँग सानैदेखि त्यस्तै भयो, बाउ पनि अब त्यस्तै जड्या, बाउ अब दिनभर भट्टीमा गएर खान्थ्यो, मैले पनि बाउबाटै सिकेको नि त।
तपाईँले त्यस्तो नगर्नु पर्ने हो। आफ्नो छोरालाई तपाईँले राम्रोसँग ध्यान दिनुपर्ने हो। अब ऊ हिरासतमा जाँदैछ, एक महिना न्यूनतम पनि एक महिना त जेल जानै पर्छ।
हुन्छ सर, मेरो छोरालाई अब एक महिना जेलमा राखे पनि मेरो छोरालाई राम्रोसँग हेरचाह गरिदिनु है।
हुन्छ, एक महिनासम्म ऊ हाम्रो हिरासतमा हुन्छ। त्यसपछि हजुरले पनि यसको लागि जरिवाना तिर्नुपर्नेछ, हर्जना तिर्नुपर्नेछ।
हुन्छ सर।
अबदेखि नगर है केटा, तिमीले अबदेखि यस्तो कार्य गर्यौ भने तिमी अझै धेरै कारवाहीमा पर्न सक्छौ। हवलदार, उसलाई हिरासतमा लग।
आज मैले मेरा छोरालाई जताभावी पैसा दिएर केमा पैसा चाहिएको नसोचिकन पैसा दिएँ, उसको पढाइको बारेमा सोचिनँ, उसले के गर्छ कसो गर्छ कता जान्छ भन्ने कुरा मैले नसोचेर मलाई यो अवस्थासम्म भोग्नु परेको छ। अब पनि हजुरहरूले आफ्नो छोराछोरीलाई पैसा दिँदा कतै जाँदा ध्यान पुर्याएर मैले दिनु होला भन्दै आजको नाटक यहीँ समापन भएको जनाउन चाहन्छु। हस्, धन्यवाद।